नमस्कार, खोज समय युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी अहिले नेपालमा तीव्र रूपमा फैलिँदै गइरहेको उच्च मृत्युदर भएको रोग जापानिज इन्सेफलाइटिस वा मस्तिष्क ज्वरोको बारेमा सम्पूर्ण जानकारी दिनेछौँ। आजको यस भिडियोमा जापानिज इन्सेफलाइटिस रोगको परिचय, सर्ने माध्यम, रोगका लक्षण, उपचार, रोकथाम तथा जापानिज इन्सेफलाइटिस रोग लाग्नबाट बच्न लगाइने खोपको बारेमा चर्चा गर्नेछौँ। भिडियो निकै महत्त्वपूर्ण छ, सेयर गरी सबै माझ पुर्याइदिनुहोला। जापानिज इन्सेफलाइटिस रोगको परिचय। जापानिज इन्सेफलाइटिस क्युलेक्स प्रजातिको पोथी लामखुट्टेको टोकाइबाट सर्ने मस्तिष्कको गम्भीर रोग हो। यो रोग जुनसुकै उमेर समूहका मानिसलाई लाग्न सक्छ, तर धेरैजसो 15 वर्ष मुनिका बालबालिकाहरूलाई यो रोग देखिने गर्दछ। बर्खायामको समयमा विशेष गरी तराईका क्षेत्रहरूमा यो रोग बढी देखिन्छ। मस्तिष्क ज्वरो अर्थात् जापानिज इन्सेफलाइटिस रोगको उच्च मृत्युदर रहेको छ। संक्रमित मध्ये 25-30% बिरामीको मृत्यु हुन्छ भने रोग लागेर बाँचेका मध्ये 30-50% मानिसहरूमा दीर्घकालीन अपाङ्गता देखिन्छ। जापानिज इन्सेफलाइटिस रोग सर्ने माध्यम। यो रोग जापानिज इन्सेफलाइटिस भाइरसबाट संक्रमित हाँस, कुखुरा जस्ता चराचुरुङ्गी र सुँगुर बङ्गुर जस्ता जनावरहरूलाई लामखुट्टेले टोक्यो भने सो लामखुट्टे संक्रमित हुन्छ र ती संक्रमित लामखुट्टेले स्वास्थ्य मानिसलाई टोकेमा यो रोग मानिसमा सर्दछ। तर संक्रमित मानिसलाई लामखुट्टेले टोकेर स्वास्थ्य मानिसमा टोक्दा यो रोग सर्दैन, अर्थात् मानिसबाट मानिसमा यो रोग सर्दैन। यो रोग विशेष गरी बर्सातको समय साउनदेखि कार्तिकसम्म देखिने गर्दछ। जापानिज इन्सेफलाइटिस रोगका लक्षणहरू। यो भाइरस हाम्रो शरीरमा छिरेको 5 देखि 15 दिनमा लक्षणहरू देखा पर्छन्। जापानिज इन्सेफलाइटिस रोगका मुख्य लक्षणहरू: उच्च ज्वरो आउने, बेसरी टाउको दुख्ने, बान्ता हुने, घाँटी अररो हुने, कम्पन आउने, पक्षघात वा शरीरको एक हर वा दुवै हर नचल्ने जस्ता विभिन्न लक्षणहरू देखा पर्दछन् भने गम्भीर अवस्थामा बिरामीको मृत्यु समेत हुन सक्दछ। जापानिज इन्सेफलाइटिस रोगको उपचार। जापानिज इन्सेफलाइटिस एक भाइरसजन्य रोग हो। यो रोगको हालसम्म कुनै पनि औषधि उपलब्ध छैन। त्यसैले यो रोग लागेका बिरामीलाई लक्षणको आधारमा सपोर्टिभ ट्रिटमेन्ट गरिन्छ। यो रोग लाग्दा बिरामीलाई गम्भीर लक्षण देखिने भएकाले अनिवार्य रूपमा आइसियुमा राखेर उपचार गरिन्छ। ज्वरो नियन्त्रण गर्न प्यारासिटामलको प्रयोग गरिन्छ, तर एस्पिरिन, एनएसएआइडी ग्रुपका औषधिहरू जस्तै ब्रुफिन, निम्स, फ्ल्याक्सन जस्ता औषधिहरू कदापि प्रयोग गर्नु हुँदैन। फिट्स वा कम्पन आएका बिरामीहरूलाई एन्टिकन्भल्जेन्ट औषधिहरू प्रयोग गरिन्छ। वास्तवमा जापानिज इन्सेफलाइटिस रोगको उपचार नहुने भएकाले बिरामीमा देखिएका लक्षणकै आधारमा उपचार गरिन्छ। यो रोगको उच्च मृत्युदर हुने र रोग लागि बचेकाहरूमध्ये धेरैलाई दीर्घकालीन अपाङ्गता हुने भएकाले रोग लागि उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु उत्तम हुन्छ। आउनुहोस्, जापानिज इन्सेफलाइटिस रोग लाग्नबाट बच्ने महत्त्वपूर्ण उपायहरूको बारेमा चर्चा गरौँ। यो रोग लामखुट्टेको टोकाइबाट सर्ने रोग हो। त्यसैले लामखुट्टेको टोकाइबाट बच्नु नै यो रोगबाट बच्ने प्रमुख उपाय हो। संक्रमित जनावर तथा चराचुरुङ्गीहरूलाई लामखुट्टेले टोकेर मानिसलाई टोक्दा यो रोग सर्ने भएकाले हाँस, कुखुरा, सुँगुर, बङ्गुर जस्ता घरपालुवा चराचुरुङ्गी तथा जनावरहरूलाई व्यवस्थित ढङ्गले घरबाट टाढा खोरमा राखेर सुरक्षित तरिकाले पाल्ने गर्नुपर्दछ। लामखुट्टेको टोकाइबाट बच्न घरबाट बाहिर निस्किँदा तथा खेतबारीमा काम गर्दा पुरा बाहुला भएको लुगा लगाउनु पर्दछ। लामखुट्टेको टोकाइबाट बच्ने तथा लामखुट्टेको वृद्धि विकास रोक्ने अर्को महत्त्वपूर्ण उपाय घरको झ्याल ढोकामा जाली राख्ने, पानी जम्ने ठाउँ जस्तै टायर, पानीका बोतल, फुलदानी आदिमा कम्तीमा 3-3 दिनमा सफाई गर्ने वा पानी फेर्ने तथा घर वरिपरि पानी जम्ने खाल्टाखुल्टीहरू पूर्ण रूपमा पुर्नुपर्दछ। लामखुट्टे भगाउन धूप वा मलमको प्रयोग गर्ने, दिउँसो वा राति जुनसुकै बेला सुत्दा पनि अनिवार्य झुलको प्रयोग गर्नुपर्दछ। याद गर्नुहोस्, जापानिज इन्सेफलाइटिस रोगबाट बच्नको लागि 12 महिनाको उमेरमा जेई खोप अनिवार्य लगाउनु पर्दछ। यदि खोप लिन छुटेको छ भने 5 वर्षको उमेरसम्म पनि यो खोप सरकारी स्वास्थ्य संस्थाबाट निशुल्क रूपमा लगाउन सकिन्छ। यी माथि उल्लेखित उपायहरू अपनाउँदा लामखुट्टेको टोकाइबाट सर्ने जुनसुकै रोगबाट पनि बच्न सकिन्छ। दर्शकवृन्द, तपाईलाई आजको सामग्री कस्तो लाग्यो? मन परे भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन छुन नभुल्नुहोला। तपाईँ र मेरो भेट फेरि यस्तै जीवन उपयोगी स्वास्थ्य सामग्रीको साथमा हुनेछ। नमस्कार।